अब आयोग बन्ला, त्यसले रिपोर्ट देला। आयोग बन्ने नेपालमा कस्तो हुन्छ भने त्यो कहिले रिपोर्ट पनि त्यो प्रकाशित हुँदैन र अहिलेसम्म मल्लिक आयोगदेखि लिएर कुनै आयोगको कुनै कारवाही पनि भएको छैन।
त्यो भने त मान्छेहरूको रोष बिर्स्याउने एउटा समय कटाउने माध्यम मात्रै हो।
बिर्साउने माध्यम मात्रै हो, टाइम बाई फर्मुलाको रूपमा नेपालमा गरिन्छ। र 23 गतेको त को को गोली कसले हान्यो, कसले आदेश दियो, गृहमन्त्री को थियो, प्रधानमन्त्री को थियो, आइजिपी को थियो, सबै कुरा क्लियर छैन। त्यसलाई के छानबिन, त्यसलाई त पुलिसले नै मुद्दा चलाउन सक्छ नि त। प्रहरीले क्रिमिनल इन्भेस्टिगेसन गरेर क्रिमिनल एकाउन्टेबिलिटी स्थापित हुनु पर्यो मर्डरमा। चाहिँ ओलीजीको त्यो भनाइमा कुनै सब्सटान्स छैन। पहिलो कुरा त के छ भने उहाँ मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यो भन्न मिल्छ? एउटा कमान्ड रेस्पोन्सिबिलिटी हुन्छ, कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ भने तपाईँले मुलुकमा घटेका हरेक घटनाहरूको बारेमा तपाईँले जिम्मेवारी लिनुपर्छ। एउटा प्राइम मिनिस्टरले यो भन्न मिल्दैन कि मलाई थाहा छैन, मैले आदेश दिएको होइन। अनि किन कसले शासन कसले चलाइरहेको थियो? त्यसो भए त तपाईँ नालायक हुनुहुन्छ, तपाईँको नाम अरूले शासन गर्दै थियो, तपाईँ जस्तो असक्षम र नालायक मान्छे कोही पनि छैन भन्ने तपाईँ साबित गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीले त्यसो भए यदि त्यो स्थिति थियो भने उहाँले 23 गते त्यो गोली चल्दा चल्दै उहाँले राष्ट्रलाई अपिल गर्नु पर्थ्यो,
अपराधिक तत्त्वले यसो गरिरहेछ।
यसो गर्दैछ र मेरो चाहिँ कन्ट्रोलमा छैन नेपालको प्रहरी, नेपालको चाहिँ सुरक्षा संयन्त्र मेरो कन्ट्रोलमा छैन।